सबैलाई थाहा छ, परिवर्तनको लागि अनवरत खटिरहँदा, आन्दोलनमा लागिरहँदा यस्तो पार्टी कुनै पार्टी छैन कि रगतसँग साटेर संविधान सभाको निर्वाचन सम्पन्न गर्दै स्थानीय तहको निर्वाचनसम्म आएको पार्टी कुनै पनि अरू राजनीतिक पार्टी छैन। यस अर्थमा बलिदानीबाट प्राप्त हाम्रो अधिकारहरूलाई स्थानीय तहको निर्वाचनसम्म आउँदा माओवादी पार्टी केन्द्रले सिंहदरबारको अधिकार हाम्रो घर दैलोमा चोक चोकमा लिएर आएको छ। सिंहदरबारबाट लिएर आएको चाहिँ अधिकारलाई हामीले हाम्रो जीवन व्यवहारमा लागू गर्नको निमित्त एकपटक रत्ननगर 10 नम्बर वार्डका जनसमुदायहरूले एकपटक हेर्न जरुरी छ। हामी सबैलाई थाहा छ, अहिले यो नेपाल जो 10 वर्षको माओवादीको जनयुद्ध संविधान सभाको निर्वाचनबाट थुप्रै अधिकारहरू सुनिश्चित गरेका छौँ। हामी सबैलाई थाहा छ, अहिले नेपाल 3टा राज्यमा विभाजन भएको छ, जो केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। हामी सबैलाई थाहा छ, केन्द्रीय सरकारको अधिकार हामी हिजोदेखि भन्दै आयौँ, सबै।